Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा रेनबो ट्राउटको फेरि ब्लग लिएर आएको छु। हजुरहरूले लाइक सब्स्क्राइब मात्रै नभएर हाइप पनि गर्नुहोला भन्दै आउनुहोस् आजको हट्टामा रहेको रेनबो ट्राउट फार्मको ब्लग हेर्नेछौँ।
लु आज चाहिँ हामी फेरि हट्टातर्फ लागेको। हट्टामा त्यहाँ विशेष गरेर चाहिँ पञ्चायतको भिजिट अनि प्लस हाम्रो सब सेन्टर भिजिट जान्छौँ। सब सेन्टर भ्याउँछ कि भ्याउँदैन, एकदमै ढिलो भइसकेको छ र यता माथिबाट बतासे भएर जाने। र हजुरहरूले लाइक सब्सक्राइब गर्नुहोला अनि हट्टाको ब्लग हामी तपाईँहरूलाई सानो रूपमा जताउनेछौँ या राख्नेछौँ। अनि विशेष हामीले यहाँ किन देखाएको भन्दाखेरि चाहिँ यही जग्गामा चाहिँ हामी बुढाबुढी दुईजना टिम्बुरेको ब्लग छ, त्यो हेर्नु होला। तपाईँको त्यहाँ उसमा हालिदिन्छु डिस्क्रिप्सनमा। र यो जग्गामा चाहिँ तर अहिले चाहिँ गुराँसहरू फुलेको छैन, हामी पछि आएको थियौँ सायद मेतिर होला। ल भन्दै अघि बढाउँ। हामी अब ट्राउट घरमा जाँदैछौँ। अर्ग्यानिक इलाका, अर्ग्यानिक गाउँ। आलु रोपाइ, मटर, अलैँची एकै ठाउँ रहेछ। आज चाहिँ हामी ट्राउटको अलिकति तपाईँहरूलाई देखाउँछौँ। काम सकेपछि अब अलिकति उकालो चढ्ने है। यहाँनिर त मुला हो के पनि लगाएर रहेछ। अर्ग्यानिक भिलेज निमाको गाउँ। माथिमा त यति बेला पनि पत्ता आउँदो रहेछ त हाम्रोमा त। के के हो त यहाँको पानी चाहिँ अर्को जग्गा लागेको होला है। अलैँची फुल्न लागेछ, सफा राखेको अलैँची पनि कस्तो कस्तो झ्याङ फेरि है। लु हामी फेरि तिस्रा है निमाको यो हाम्रो ट्राउटमा, हिमालयन ट्राउट, रेनबो ट्राउटको त्यहाँनिर आएको छौँ भने त्यहाँनिर चाहिँ पुरा छ, हिँड्दैछ यहाँनिर। दार्जिलिङ अलिकति साइज बन्दै रहेछ। 5 किलो जति छ कि एउटै है। मुखको जहर अर्को हुँदो रहेछ। त्यही त 5 किलो जति छ। क्यादेखि घामले भेटेर क्या। पौराखीको घरमा चाहिँ यसरी सुनको कमी हुँदैन, मोतीको कमी हुँदैन भन्छ।
ल हामी निमाको घरमा फेरि आयौँ ट्राउटको ब्लग गर्न लागि। तपाईँहरूलाई देखाइदिनु मनपर्छ किनभने यो पौराखीहरूको चाहिँ ब्लग बनाउने च्यानल हो र मैले पहिला पनि भनेको थिएँ। अनि यहाँ चाहिँ अलिकति साइजको चाहिँ बन्दो रहेछ। अनि तलनिर चाहिँ तपाईँको त्यो के भन्छ मदर हुने आँटेको रहेछ। अब त्यो चाहिँ ह्याचरी यहाँनिरै गर्छ फेरि यो लोधोमा माने बडाहट्टाको यो रेनबो ट्राउट अथवा हिमालयन रेनबो ट्राउट हाउसले चाहिँ यहीँनिर नै बनाउँछ, बाहिर लगेर लिएर आउँदैन, यहीँनिर ह्याचिङ गर्छ, यहीँनिर बच्चाहरू बनाएर तपाईँहरूलाई सप्लाई गर्छ। अनि पौराखीहरूको हातमा के भन्छ हातको माने कामको कमी हुँदैन क्या भने जस्तै मैले अघि भनेको थिएँ। यहाँ चाहिँ अब ह्याचरी पनि गर्छ। यो महिना हो सायद डिसेम्बर महिनामा चाहिँ उनीहरूले ह्याच गर्छ। म कोसिस गरिरहेको थिएँ कहिले तपाईँहरूलाई त्यो ह्याचिङ गरेको पनि देखाउँ भनेर, तर त्यस्तो साह्रो मौका पाइरहेको छैन। आज पनि हामी पञ्चायतको भिजिट थियो, सब सेन्टर भिजिट थियो, दुईजना बुढाबुढी भिजिट आएको बेलामा चाहिँ फेरि तपाईँहरूलाई यो ट्राउटको पनि ब्लग बनाउनु मन परेर निस्किरहेको छु। सेक्सन चाहिँ खाली रहेछ, सायद अब कमी छ। यो चाहिँ ठुल्ठुलो रहेछ।
लु अलैँची यहाँनिर चाहिँ अर्ग्यानिक जग्गामा
दामी छ यो हाइप, यो हाइप
सबैले बनाउँछ तर हामीले कति कति अब पहिला अब डल्लै हाल्नु बनाउँदाखेरि चाहिँ लास्टमा मात्रै अब अड्किरहेको छ।
यहाँ अलिकति हाल्नु न।
हो पुरा पानी
भन्ने कुरा आएन।
पानी है। फेरि यिनीहरूलाई त पानी त उयो कन्टिन्यू हुनु पऱ्यो नि त है।
कन्टिन्यू त एकछिन उयो भयो भने चाहिँ, तर अहिले चाहिँ एकछिनमा पनि अलिकति उयो तिनीहरू खान्छ कि बर्खामा चाहिँ त्यो टेम्परेचर हाई हुन्छ नि, त्यति बेला चाहिँ मरिहाल्छ क्या गरममा चाहिँ।
गरममा चाहिँ है।
सक्सेसफुल ट्राउट फार्मर है। ल जाउँ तल जाउँ। 1 किलो जति ताना न ल उसो भए।
निकाल्ने।
के छैन माछा साह्रो साइज पनि ठिक्क छ भने मात्रै मजा आउँछ नि त है। लु ट्राउट
क्या
असला सेम नि है, अलिकति डिफ्रेन्ट।
ज्यादा हुन्छ है।
अलिक ग्रिन ज्यादा भयो, तर यो माथि माथि जाडोमा भएको असाला पनि त्यस्तै हुन्छ होला हौ। के चम्को चम्को पक्रिनु है। लु रेम्बो ट्राउट एकदमै चिसो, चिप्लो पनि, चिप्लो चिसो छुनु पाएको रे। यो साइजको ठिक्क थिएछ हौ।
नाच्छ तिम्रो?
अनलाइन गर्दै
अनलाइन गर्दा पनि हुन्छ।
त्यसमा पनि कम्ती छ होला,
यो साइज हुन्छ होइन?
ठुलो एउटा साइज राम्रोले चाहिँ अझै नि let me know. ठुलो ट्राउट र सानो ट्राउटमा प्रोटिन भ्यालु कुन चाहिँ?
यो चाहिँ अब खोइ साइज चाहिँ 200 ग्रामको नै प्रिफर गर्छ हो। म त प्रोटिन पनि यसमा राम्रो हो कमाएको थिएँ क्या।
त्यो हुन्छ नि त, अब उमेर भन्ने पनि ठुलो कुरा हो नि त होइन।
हो मेरो छैन नि त।
यो ठिक रहेछ हौ।
अलिक साइज पनि छ तपाईँको क्या।
उताको भन्दाखेरि चाहिँ यो साइज अलिक धेरै छ।
हजुर।
यो छोराले खाँदैन, मेरो भयो 15 वर्षको छ, सानो छोरा छ, 7-6 वर्षको होइन, सानोले त पुरा मन पराउँछ माछा, ठुलोले ठ्याक्कै खाँदैन।
खाँदैन त
फेरि खोला माछा